दर्शक नमस्ते, सेवारो सलाम अलैकुम, जय मसीह, लाइफ फिबुलाजहरूले welcome छ सबैजनालाई आजको नयाँ दिन नयाँ ब्लगमा। सबैभन्दा पहिला गुड मर्निङ सबैजनालाई, मर्निङ पनि भन्न चाहन्छु। अनि आजको नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। यो आजको पनि मेरो ड्युटी ब्लग नै हुनेछ। हेर्नुहोस् त पछाडि, मेरो पछाडि ल्यान्ड क्रुजरको टोयोटा गाडी चाहिँ यहाँ बसिरहेको छ। यसको चाहिँ तल यो चासिसमा चाहिँ कलर गर्नुपर्ने भएको छ। आज चाहिँ आउट गर्नु पर्दैन, यसलाई भोलि मात्रै आउट गर्ने हो। सो बिस्तारै गर्नुपर्ने हुन्छ, राम्रै गर्नुपर्ने हुन्छ। अनि भित्र यसको पुरै ध्वस्त भएको छ, त्यो ध्वस्त भएकोलाई चाहिँ एकदम टिलिक्क बनाएर निकाल्नुपर्ने हुन्छ। हेर्दैछौँ गाइस के कस्तो हुन्छ, सो स्वीकार्नु होला आजको नयाँ भ्लगमा है। अनि भ्लग सुरु हुनुभन्दा पहिला नै हजुरहरूलाई सानो एउटा रिक्वेस्ट गर्न चाहन्छु, एउटा लाइक र एउटा कमेन्ट गर्न नबिर्सनु होला। पुरानो हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै सुरु गरौँ आजको भ्लगमा। गाडीको भित्र आन्द्रा भुँडी देखाउन चाहन्छु, यस्तो भएको छ नि होइन। अब यसलाई चाहिँ टिलिक्क आज चाहिँ होइन, भोलि यसलाई मजाले सफा गरिसकेर टिलिक्क टल्काउनु पर्ने हुन्छ गाइस। हेर्नुहोस् न यस्तो छ त नि आमा, यहाँ हुँदा नि यहाँ छ क्या अझ। हेर्नुहोस् त यस्तो छ है, यहाँ हेर्नु न है। यस्तो गाडीहरूलाई चाहिँ टिलिक्क टल्काउनु पर्ने हुन्छ है गाइस। मेरो काम चाहिँ यस्तै छ। अनि अब यसमा पुरै पेट्रोल हालेर पेट्रोलले पकाएर होइन, पकाएर अनि मात्र बल्ल यो साफ गर्नुपर्ने हुन्छ नि त। अनि यस्तो माथि हेरेर पेट्रोल हान्दा अनि यस्तो माथि हेरेर ब्रस गर्दा त आँखामा धुलोहरू लाग्न सक्छ भनेर चाहिँ मैले चाहिँ चस्मा मगाएको थिएँ। चस्मा पनि दामीवाला ल्याइदिएछ होइन। यो चस्मा एकदम मजाको ल्याइदिएछ है। यो चस्मा अब फिल्टरवाला चस्मा ल्याइदिएको रहेछ। यो चस्मा चाहिँ झ्याप्प लाउने यसरी, यो आँखाको सेप भयो होइन। अनि यो रह्यो टोपी, यो टाउको कपालको सेप भयो। अनि यो चाहिँ रह्यो मास्क है, यो चाहिँ रह्यो मास्क। अब यो मास्क यहाँ बस्छ कि बस्दैन भन्ने कुरा हो। यो चाहिँ अलिक डोरी चाहिँ तन्काउनु पर्ने अवस्था आएछ मास्कको। वर्ष मुस्तिक अव्वल मर्रा हासल मिया मिया अग्र। यो डोरी तन्क्यो। अब चाहिँ यसलाई चाहिँ झ्याप्प यसरी लाउनु पर्ने हुन्छ यहाँनिर। अनि यो चाहिँ रहेको छ, कहाँ गयो यसको यो? यो रहेको छ, यसलाई यस्तो गर्ने भएन त गाइस, बबाल सेफ्टी। यो चाहिँ रहेको छ पेट्रोल, अनि यो रहेको छ हावा। यो हावाको फोर्स र पेट्रोलले गरेर यो रहेको छ हावा, ए यो रहेको छ पेट्रोल, यो रहेको छ हावा गर्ने है। यो दुईटाको यसको हावाको प्रेसरले यो पेट्रोल हानेर चाहिँ यसलाई चाहिँ मजाले पहिला पकाउनु पर्ने हुन्छ। पकाइसकेपछि अनि चाहिँ मजाले जान्छ है। यदि पेट्रोलले पुग्दैन अझै यहाँ सघालौँ होइन, यति पेट्रोलले चाहिँ पुग्दैन, अझै चाहिन्छ पेट्रोल, अझै पकाउनुपर्छ। आज दिनभरि पेट्रोल हानेर पकाउने काम मात्र हो मेरो, मलाई जहाँसम्म लाग्छ होइन। यो चस्माको काम चाहिँ आँखा सेभ गर्ने है। आँखा चाहिँ यसले मजाले सेभ गर्ने रहेछ, किनभने आँखा पनि क्लियर देखिने रहेछ क्या। मैले यस्तो खालको चाहिँ लगाएको थिएन, अनि सजिलो पनि हुने रहेछ क्या। ल हेर्नुहोस् त, यसरी पेट्रोल हानेपछि आँखामा पेट्रोल पर्दैन क्या, पर्छ नि त। त्यही भएर चस्माले अलिकति भए पनि सेभ गर्यो नि होइन। पुरै पकाउनु पर्छ क्या।
रहेछ नि साथी, परदेशमा मान्छेले भन्छन् यसले त टन्न पैसा कमाएको छ भनेर, तर पैसा कसरी हेर्नु न, यत्रो यत्रो पाखुरा आउँछ। कम्ता सिमेन्ट जस्तो चाम्रो भएर बसेछ भाइ। हेर्नु न, यस्तो पाप्रा आउँछ, यस्तो सिमेन्ट भएर बसेको छ। अनि यो साफ गरेर बल्ल कलर गर्नुपर्ने हुन्छ मैले। साला जिन्दगी झन्डु बम नै भएर जाने भैया, यस्तो काम गर्नु परेछ हेर्नुहोस् त। अनि तर पनि यो चस्मा लगाए पनि होइन, आँखामा डर चाहिँ हुने रहेछ, आँखा झिमिक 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 चाहिँ हुने रहेछ। धन्न पेट्रोल लगाएर अलिकति भए पनि होइन, पेट्रोल लगाएर अलिकति भए पनि सर्फ भएको छ यो, नत्र त सिमेन्ट जस्तै थियो नि हौ। आमा यसरी हान्नुपर्छ। ए त्यो धेरै भइसकेको छ यहाँ। मैले चाहिँ यो पेट्रोल सेट्रोल सब हानिसकेँ होइन, पेट्रोल सेट्रोल सब सफा गरिसकेँ, पेट्रोलले पनि अनि साबुन पानीले पनि। अब अहिले म साफ पानीले चाहिँ सफा गर्दैछु। साफ पानीले यो 12 बजीभन्दा अगाडि नै मैले साफ गरिसक्नुपर्ने हुन्छ। अनि साफ पानीले साफ गरिसके पछाडि चाहिँ अहिले 12 बजीभन्दा अगाडि साफ पानीले सफा गरिसकेपछि 2:30 बजी 2 घन्टाको रेस्ट टाइम हुन्छ नि त हाम्रो। 2.5 घन्टा पछाडि आउँदाखेरि यो टक्क ड्राई भएको हुन्छ है, ड्राई भएको हुन्छ। अनि टेप टाल्न चाहिँ एकदमै सजिलो हुन्छ क्या। सो अहिले चाहिँ म सफा पानीले क्लिन गर्न, सफा पानीले चाहिँ साबुन पानीले धोइसकेँ, पेट्रोल पनि लगाइसकेँ। अब यो के भन्छ साफ पानीले सफा गर्न बाँकी छ है त। कस्तो टाउको दुखाउँछ भने यार धन्न मौसम ठिकै छ र मात्र, जाडोमा हो भने त कम्ता मजा आउँछ त यस्तो काम गर्नु जाडोमा नि। ल सक्यो आजलाई यो, ए आजलाई होइन अहिलेलाई चाहिँ सक्यो। मैले चाहिँ यो साफसफाइ सबै गरिसकेँ। अब यो टेप टाल्दैछु। टेप टालिसकेर यसको कलर चाहिँ भोलि मात्र हुन्छ। आज चाहिँ म जहाँसम्म लाग्छ टेप मात्रै टालिसक्छु होला जस्तो लागिरहेछ।
सो टेप टाल्दैछु गाइस। यस्तै छ मेरो काम। काम हेरेर कामको अपेक्षा नगर्नु होला, काम चाहिँ मेरो यस्तै नै छ है। त खकी लाग्छ भाइ, के भएको? बिरानो ठाउँमा आज म एक्लै छु। टाल्दैछु गाइस। काम हेरेर कामको मूल्याङ्कन नगर्नु होला, दाम चाहिँ भने जस्तो छैन है। यो चाहिँ नटहरूमा टेप लगाएको मैले, नटहरूमा पुरै टेप डाल्नुपर्छ किनभने कलर बाहिर नजाओस्, अरूतिर कलर नलागोस् भनेर नटहरूमा कलर नटहरूमा चाहिँ गाडीको नट बोल्टोमा चाहिँ हाते हरन बजाउँछ। गाडीको नट बोल्टोमा चाहिँ टेप यसरी झ्याप्प मिलाएर स्याम स्याम टेप टालिदिनुपर्छ। मुख नटाल्ने। आयो म यहाँ आयो। गाडीको नोटमा टेप टाल्ने, मुख नटाल्ने गाइस। जुत्ताको लिस्ट किचेर किचेर खप्पी नसक्नु भइसक्यो हौ स्याहारमा लाउने यार। मेरो काम यस्तै छ गाइस, काम हेरेर राम राम नभन्नु होला। बौला हुँ म बौला, बौलै हुँ म बौला, बौला बनाउँछु भन्ती बेहुला बनाएर गई। ए मिलेन कि के हो या, बेहुला बनाउँछु भन्ती पो होला त होइन। ओ जाने जाना तिमी नानीको आमा, लौ छोटो जामा, गयो तिम्रो जमाना, गयो नि गयो, गयो नि गयो तिम्रो जमाना, गयो नि गयो, गयो नि गयो तिम्रो जमाना। कस्तो छ गाइस मेरो गीत? आशिषले गाइसकेपछि नराम्रो हुने कुरै भएन नि गाइस। आशिषले गाएको गीत नराम्रो कहिले पनि हुँदैन। ठोकुम कमेन्ट। टाइम अफ हुनुभन्दा अगाडि मोबाइल खेलाएर बस्ने यी ठगहरूलाई
Kalas time. Kalas time.
आतङ्कवादी।
Sip sip nila. Sip! Lila, sip sip.
यता मोबाइल सबैजना मोबाइल हल्लाउँदै बस्दै गर्छन्, यिनीहरू काम छैन।
Lila.
हेर यहाँ मोबाइल हल्लाएका यिनीहरूले के साह्रो हल्लाउन सकेको हो mobile.
Lila, sip sip. Lila, sip sip.
आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ अनि सल्लाह सुझाव पनि दिनु होला। हेरिसके पछाडि like, comment, share and subscribe पनि गरिदिनु होला पनि भन्न चाहन्छु। अनि हजुरहरूलाई मेरो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने ट्याग एउटा लाइक एउटा कमेन्ट ठोकिदिनु होला पनि भन्न चाहन्छु।
Pumundo ka daw nila. Oh!
अनि यहाँनिर चाहिँ Game खेल्नलाई म बोल्दाखेरि गेम खेल्नलाई डिस्टर्ब भएर
Ano girgir? Sukol!
Mepigil Sukul.
अनवधि राई दादा भन्दै अहिलेको बसाइमा म बिदा हुन चाहन्छु। Please like, comment, share and subscribe गर्न नबिर्सनु होला guys.
Like, comment, share, and subscribe.
Bye bye.
Baboy. Baho.